बालेन रविले जे गरे त्यो सही, एमाले काङ्ग्रेसले जे गरे त्यो गलत।
दिएको हो के? अनि सही गरी एकदम गलत। 35 वर्षदेखि गरेको कुराहरू सब गलत है। राजा महेन्द्रको पालोमा, बीपीको पालोमा, के उसको पालोमा, गिरिजाको पालोमा कुनै सही थियो होला। यसमा पैसा लिएर लाल पूर्जा दिएको देख्नुभयो?
प्रमाण के छ? प्रमाण के छ? प्रमाण के छ?
बोलेको भरमा लिऊ भनेको, हामी अर्काको पनि चाहिँदैन, हाम्रो धेरै ल्याऊ, तिमीहरूको थोरै लिऊ भनेको हो कि?
तपाईँ तथ्य बिना बोलिराख्नु भएको छ।
कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ
त्यही प्रधानमन्त्रीले नै तथ्य नपाएर बोलिराख्नु भएको छ, तपाईँ पनि तथ्यविहीन बनिराख्नु भएको छ।
अहिले हेर्नु त, न्युज हेर्नु न पहिला, तपाईँ न्युज हेर्नु के, न्युज हेर्नु, न्युज हेर्नु न।
कुन न्युजमा के आयो ल भन्नु त? न्युजमा के आयो?
तपाईँले जिम्मेवारी पदमा बसेको मान्छेले यस्तो कुरा बोल्छन् हेर्नु है, किनभने अर्काको पनि नलिने, आफ्नो पनि नदिने।
बिचेको छ भन्न मिल्छ? अजिम्मेवारी कुरा गर्ने होइन?
यस्तो हुन्छ, पोजिटिभ कुरा हो यो, पोजिटिभ कुरा हो यो। किन भन्नु न, अर्काको पनि नलिने, आफ्नो पनि नदिने। अनि सुन्नु न,
अनि नेपालको चाहिँ नेपालले चाहिँ भारतको भूभाग कहाँ मिच्यो ल भनिदिनु नि त।
यस्तो के ट्याटो हानेर पुरा बन्सर गरेर लाख लाख केपी बाको पैसा खानेहरूले विरोध गर्न आएको छ यहाँ, बुझ्नुभयो नि? मैले प्रमाण भेटेको छु। अनि तपाईँ कस्तो राम्रो मान्छे आयो, देशभक्ति मान्छे आयो।
तपाईँ आफै न्याय माग्नको लागि, तपाईँ आफै न्याय माग्नका लागि 25 दिनदेखि माइती घरमा हुनुहुन्छ, अनि त्यही सरकारले राम्रो गर्यो भन्नुहुन्छ, किन धरना बसिरहेको?
यही सरकारमा
घरमा बस्नु न, कि त भाइरल।
सुन्नु, अब सुन्नु मेरो कुरा, प्रोसेस यति पनि भएको थिएन।
त्यसो भए जिबी राईले समातेर ल्याउन सक्छ यो सरकारले। जिबी राईले क्लिन चिट दिइसक्यो क्या यो सरकारले?
किन जिबी राईले तपाईँको पैसा खाछ र? तपाईँको पैसा खाछ भन्नु न।
सबैको पैसा जिबी राई र रवि लामिछानेले खायो भनिरहेको छ नि।
त्यो यस्तो के, हिजो एमाले काङ्ग्रेसले दोष लायो भन्दैमा जिबी राई ठग होइन, बुझ्नुभयो नि?
को ठग हो त त्यसो भए? को ठग हो?
अब ठग त को हो? एमाले होला नि।
रवि लामिछानेले भगाएको आम जनताले भनिरहेछ नि त।
ए त्यो 10-12 दिनको गृहमन्त्रीले समात्दा नि समात्दैन होइन? त्यो तपाईँले यो
10-12 होइन क्या, दुईचोटि गृहमन्त्री।
दुईचोटि भए त जब के उसको हातमा फाइल थियो र त्यो मुख मौखिक एकछिन त्यो कुर्सीमा राखेको गृहमन्त्रीले केही पनि गर्न सक्दैन। अहिलेको गृहमन्त्रीले त यहाँ केही गर्न सकेको छैन, सब सेटिङ एमाले र काङ्ग्रेसको छ, अहिलेसम्म त सफा भएको छैन। अनि त्यति बेला जुन दुई तिहाईको के अरे सरकार हुँदाखेरि के अरे कुर्सीमा बसेको रवि लामिछानेले चाहिँ के गर्न सक्ने भने के
तपाईँ बालेनले देश बेचे पनि बालेन राम्रो।
हो भन्छु। राम्रो भन्छु, किन भन्नु न, 35 वर्षसम्म चाहिँ तपाईँहरूले खोजी गर्न सक्नु भएन। अहिले आएर जब 2 महिनाको पिरियडमा यिनीहरूलाई तपाईँहरू अन्धभक्त रे, बालेनले जे गरे पनि राम्रो रे, दिनु न 5 वर्ष काया पलट गरिदिन्छ, हेर्नु न।
त्यसो भए हामीले योभन्दा अगाडि लुटेर खाथ्यौँ।
होला त नि, केपी ओलीहरूले यो कुराहरू गुपचुप राखेको थियो होला, एमाले काङ्ग्रेस माओवादीले अर्काको चाहिँ लुकाउने अनि आफ्नो चाहिँ पैसामा बेचेको थियो नि त।
पछिल्लो समय बालेन्द्र शाहले संसद भवनमा
कुरा चाहिँ के हो भने उहाँले चाहिँ नि टेक्निकल दिमाग लगाएर भारतलाई छ नि, सुन्नु न, भारतलाई चाहिँ जसरी भए पनि छिटोभन्दा छिटो हाम्रो लिपुलेक र कालापानी छिटो फिर्ता गर्नलाई उनीहरूको पनि हाम्रो पनि गएको छ भनेपछि त उनीहरू त अलिक तातो तातो
होइन, नेपालले पनि
गुरुङ हुन्छ हौ।
दौडिन्छ नि त। यो दिमाग खोइ भने के नेपालीको?
होइन, नेपालले पनि भारतको भूभाग मिचेको छ। यो टेक्निकल हो र भने कुन कुन रूपमा टेक्निकल हो?
यस्तो के यस्तो हुन्छ नि त, नेपालको के अरे भारतले चाहिँ सीमा नै नबेचेको नमिचेको भन्ने कहाँ छ त? अनि नेपाल र भारत त नजिक हो नि त, हरेक कुरामा बोर्डरमा हाम्रो ऊ छ, हरेक भारतबाट गाडीहरू रातारात आइरहन्छ।
तर भारतले
वीरगन्ज हेर्नु होइन, अब हरेक
कतै पनि दाबी गरेका छैन कि नेपालले हाम्रो भूभाग मिच्यो भनेर। तर प्रधानमन्त्री संसद जस्तो गरिमामय ठाउँमा गएर नेपालले पनि भारतको भूभाग मिचेको छ भनेर जानुहुन्छ क्या, त्यो कसरी सही हुन सक्छ?
यस्तो नि त, यो प्रश्न हो नि त। पहिला एमाले काङ्ग्रेसहरूको लुकाएको थियो होला, खान पाउँछु कि भनेर आफ्नो मात्रै बेचे, अरूको चाहिँ लुकाएर राखेको थियो। हामी चाहिँ अरूलाई पनि खान नदिने, आफ्नो पनि नबेच्ने भन्ने टाइपले हो नि त।
तपाईँ आँखा चिम्लेर बालेनलाई विश्वास गरिराख्नु भएको छ।
अनि आँखा खोलेर किन विश्वास गर्नु त? सपनामा पनि देख्ने हो, विपनामा पनि देख्ने हो, खोलेर पनि देख्ने, नखोलेर पनि देख्ने के? समर्थन गरिसकेपछि बन्द गरेर खोलेर सबै गरेर हुन्छ के?
तपाईँ त्यसो भए घन्टी ग्याङको अन्धो भक्त भनेर हामीले भन्न सक्छौँ।
घन्टी ग्याङको भने नि भन्नु, खरानी ग्याङको भने नि भन्नु, स्वतन्त्र पार्टीको भने पनि भन्नु, रविको भने पनि भन्नु, बालेनको भने पनि भन्नु, होल टोटल आम 3 करोड जनताको भने पनि भन्नु। तपाईँ 2-4 जनाले भनेर मलाई केही फरक पर्दैन, बुझ्नुभयो नि?
पहिला पहिला जसरी केपी शर्मा ओलीलाई एमालेहरूले विश्वास गर्थे, त्यसरी रासपाले विश्वास गरिरहेछ।
मैले गरेँ, मैले त केपी ओलीलाई जिन्दगीमा मैले थाहा पाएदेखि आज यत्रो भए माइती घरमा यसरी म आफू न्यायको माग राखेर बसिरहेको छु। कहिले पनि एउटा शब्द पनि एउटा कुराले पनि मैले उसलाई कहिले पनि विश्वास गरिनँ के।
तपाईँले न्याय मागे भन्नुभयो, के का लागि न्याय माग्नु भयो होला?
यस्तो हुन्छ कि म चाहिँ के, मैले मेरो कुरा सुन्यो भने तपाईँ एकदमै चकित पर्नुहुन्छ होइन।
होइन, तपाईँले के का लागि न्याय माग्नु भयो ठ्याक्कै?
अब त मेरो यो फिल्म स्टोरी मात्रै, कहानी मात्रै सुरु भइरहेको छ होइन, इन्डिङ हुन त यो माइती घरबाट बाँकी छ। सुन्नु है, आज 25 दिन भयो, मेरो सुरुवात हो। अब इन्डिङ त यहीँबाट गर्छु के म सरकारलाई धकधकाउँछु। मैले विश्वास गरेको छु आँखा बन्द गरेर यो सरकारलाई।
होइन, तपाईँ के का लागि न्याय माग्दै हुनुहुन्छ? मेरो प्रश्न यति हो।
मेरो तपाईँको प्रश्न म दिन्छु है। म चाहिँ कस्तो भने मेरो आफ्नै घर वरिपरिको सहकारीबाट ठगिएको 1 करोड पैसा हेर्नु है, मैले जग्गा बेचेर राखेको पैसा तिनीहरूले मलाई आज चाहिँ नि उ गरेको छन्। मैले बालेन र स्वतन्त्र पार्टीले, हजुर आम जनताले त अब भन्न त अब जिबी राईलाई भनेको छ, तर होइन के ए भगवान्, ऊ भए त राख्यो होला नि त, 5-6 वर्ष 10 वर्ष जेल जान्थ्यो होला नि।
आम जनताले कसलाई ठग भन्छ? आम जनताले कसलाई ठग भनिरहेको? पार्टी अध्यक्ष रवि लामिछाने एक वर्ष बसे त।
त्यो एक वर्ष त अनि एमाले काङ्ग्रेसले घुमाएको हो नि त, त्यो बुझ्नु न, घुमाएको हो के, कुर्सीले घुमाइदिएको हो के।
बालेन रविले जे गरे त्यो सही, एमाले काङ्ग्रेसले जे गरे त्यो गलत।
अनि सही गरी एकदम गलत, 35 वर्षदेखि गरेको कुराहरू सब गलत है। राजा महेन्द्रको पालोमा, बिपीको पालोमा, के उसको पालोमा, गिरिजाको पालोमा कुनै सही थियो होला होइन, तर एमाले काङ्ग्रेस आएपछि सब खतम।
अहिले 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 रासपाले देश बेच्दा पनि, देशको भूभाग बेच्दा पनि तपाईँ सही भन्नुहुन्छ।
कहाँ बेच्यो? सुन्नु न, रोस्टममा सुन्नु न, के भारतले ब्रिकेस लिएर पैसा दिन आएको देख्नु भएको छ?
लिपुलेक र लिम्पियाधुराको बारेमा केही रोस्टममा गएर लिम्पियाधुरा र लिम्पियाधुराको कुरा
ब्रिकेस लिएर पैसा दिन आएको देख्नु भएको छ बालेनलाई रोस्टममा?
तपाईँले योभन्दा अगाडि देख्नु भएको थियो?
देख्नु भएको छ?
तपाईँले योभन्दा अगाडि देख्नु भएको थियो?
किन देखेको छैन? ब्रिकेसमा पैसा लिएर लाल पूर्जा दिएको देख्नुभयो?
प्रमाण के छ? प्रमाण के छ? प्रमाण के छ?
बोलेको भरमा लिउ भनेको, हामी अर्काको पनि चाहिँदैन, हाम्रो धेरै ल्याऊ, तिमीहरूको थोरै लिउ भनेको हो क्या? त्यो प्रश्न बुझ्नु। ब्रिकेसमा पैसा ल्यायो कि बाकसमा पैसा ल्यायो?
त्यसो भए तपाईँलाई मेरो एउटा प्रश्न, नेपालले कुन ठाउँमा भूभाग मिचेको छ?
ब्रिकेसमा पैसा ल्यायो कि? सुन्नु न,
मेरो एउटा प्रश्न, नेपालले कुन ठाउँमा भूभाग मिचेको छ?
यस्तो हो कि नेपालको तराई भूभाग हेर्न जानु, बोर्डर हेर्न जानु, तराई हरेक छ त, पूर्व पश्चिम मेची काली सबैतिर छ।
तराई कुन ठाउँ कसरी भूभाग मिच्यो?
हेर्नु है, त्यहाँनिर
ल तपाईँ ठ्याक्कै भन्नु नि त, नेपालले कहाँ भूभाग मिच्या?
कहाँ भन्ने कुरा बालेनले बोलेको छ र मैले चाहिँ कसरी बोल्नु?
तपाईँ
कस्तो कुरा गर्नुहुन्छ भने तपाईँ
तथ्य बिना बोलिराख्नु भएको छ। त्यही प्रधानमन्त्रीले नै तथ्य नपाएर बोलिराख्नु भएको छ, तपाईँ पनि तथ्यविहीन बनिराख्नु भएको छ।
अहिले हेर्नु त, न्युज हेर्नु न पहिला, तपाईँ न्युज हेर्नु के, न्युज हेर्नु, न्युज हेर्नु न।
कुन न्युजमा के आयो ल भन्नु त? न्युजमा के आयो?
तपाईँले यो बालेनले बोलेको कुराहरू सत्य रहेछ है भन्ने कुरा यहाँनिर कतिमा चाहिँ प्रष्ट रूपमा यहाँ कुराहरू पेपरहरू आइरहेको छ, तपाईँ हेर्नुहुन्न? माइती घरमा देखि कस्तो म यस्तो के सुन्नु न, म एउटा कुरा भन्नु तपाईँलाई, तपाईँले अहिले मलाई अन्धभक्त अन्धभक्त भन्नुभयो है।
तपाईँ पनि घन्टी ग्याङको अन्धभक्त, जे घन्टीले भने त्यही सही हो। जतातता बाहुन बाजे
म हिजो मेयर हुँदाखेरि पनि उहाँ लट्ठी लौरो चिन्ह लिएर उठ्दाखेरि पनि उहाँको म अन्धभक्त थिएँ। अनि अहिले स्वतन्त्र पार्टीमा आएर मात्रै अन्धभक्त भएको हो म। उहाँलाई मेयर जिताउँदाखेरि 10 दिनसम्म भोट के अरे गन्दाखेरि कहाँ जान्छ, एमाले काङ्ग्रेसले लुट्छ भनेर म त्यहाँ बसेको, त्यसै म अन्धभक्त त अहिले मात्र स्वतन्त्र पार्टीमा आएर म उहाँको अन्धभक्त भएको होइन नि, म मेयरभन्दा अगाडिदेखि उहाँको चाहिँ नि फ्यान भएको।
फ्यान भयो भन्दैमा बालेनले गलत गरे पनि तपाईँ गलत गर्यो भन्न नसक्ने कस्तो फ्यान हो कि तपाईँ?
ए सुन्नु न त, ल तपाईँ ल मलाई प्रमाण ल्याउनु न त, बालेनले कहिले नेपाल बेच्यो, कहिले बेच्यो ल्याउनु न, ला तपाईँसँग छ नक्सा छ, सुन्नु न, त्यो बोलेको भरमा बोलेको अर्काको नलिने।
बालेनले गलत बोले संसदको रोस्टरमा रेकर्ड छ, संसदको भवन रेकर्डमा छ। एउटा प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा बसेर नेपालले पनि भारतको भूभाग मिचेको छ भन्न मिल्छ?
ए भनेपछि सुन्नु न, जिम्मेवारी पदमा बसेको मान्छेले यस्तो कुरा बोल्छन् हेर्नु है, किनभने अर्काको पनि नलिने आफ्नो पनि नदिने।
अजिम्मेवारी कुरा गर्ने होइन, होइन।
यस्तो हुन्छ, पोजिटिभ कुरा हो यो, पोजिटिभ कुरा हो यो। किन भन्नु न, अर्काको पनि नलिने आफ्नो पनि नदिने।
अनि नेपालले चाहिँ भारतको भूभाग कहाँ मिच्यो ल भनिदिनु नि त, कहाँ मिचेको छ, कुन ठाउँमा मिचेको छ?
अनि सुन्नु न, यस्तो के कहाँनिर भन्ने कुरा त अब नाप नक्सा हुँदैछ। बालेन बोलेपछि म पनि यहाँ यहाँ भनेर तपाईँलाई सबै बोल्छु।
होइन, बालेनले बोल्यो भने चाहिँ मिचेको भयो त? बालेन भगवान हो, बालेन भगवान हो त।
तपाईँलाई मैले भनिरहेको छु त, भगवान हो, अहिलेको लागि भगवान हो, अहिलेको लागि हाम्रो नेपालको लागि आम 3 करोड जनताले तपाईँहरू 2-4 जनाको नहोला, तर भगवान नभए किन 2/3 ल्याएर आज हाई भयो त?
न्याय पाउनुभयो
तपाईँले सयौँ जना आज बालेनकै विरोधमा माइतीघरमा आएको पनि देख्नुभयो होला नि।
कहाँ विरोधमा त्यो झोले झाम्टेहरू, ठेक्कापट्टाबाट पैसा खान नपाएकोहरू, अनि त्यसरी के अरे बाउन्सर गरेर लाख लाखको ट्याटो यता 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 ट्याटो हानेर पुरा बाउन्सर गरेर लाख लाख केपी बाको पैसा खानेहरूले विरोध गर्न आएको छ यहाँ, बुझ्नुभयो नि? मैले प्रमाण भेटेको छु। अनि तपाईँ कस्तो राम्रो मान्छे आयो, देशभक्ति मान्छे आयो।
तपाईँ आफै न्याय माग्नको लागि, तपाईँ आफै न्याय माग्नका लागि 25 दिनदेखि माइतीघरमा हुनुहुन्छ, अनि त्यही सरकारले राम्रो गर्यो भन्नुहुन्छ, किन धरना बसिरह्यो?
यही सरकारमा
घरमा बस्नु न, कि त भाइरल हुन आउनु भएको माइतीघरमा?
सुन्नु, अब सुन्नु मेरो कुरा, भाइरल होइन मेरो कुरा। म जब माइती घर मण्डलामा आएपछि मेरो
अनि यो सरकारले तपाईँलाई किन न्याय दिएन त? भगवान हो भनेपछि
सुन्नु न, मेरो कुरा सुन्ने कि तपाईँको मात्रै बोली सुन्ने? म जब माइती घर आएपछि 5 दिनदेखि मेरो सहकारी सञ्चालक ठगहरूलाई चाहिँ नि अहिले कारबाहीमा अगाडि बढाइसक्यो। मन्त्रालयबाट जाउलाखेल परिसरमा चिठी गइसक्यो। जब यी यहाँ मैले फोटोहरू राखेपछि मन्त्रालयबाट अहिले यति छिटो छिटो काम भएको छ, मेरो सहकारीको प्रोसेस यति पनि भएको थिएन।
त्यसो भए जिबी राईले समातेर ल्याउन सक्छ यो सरकारले? जिबी राईले क्लिन चिट दिइसक्यो क्या यो सरकारले?
किन जीबी राईले तपाईँको पैसा खाछ र? तपाईँको पैसा खाछ भन्नु न।
सहकारी।
सबैको पैसा जिबी राई र रवि लामिछानेले खायो भनिरहेको छ नि।
त्यो यस्तो के हिजो एमाले काङ्ग्रेसले दोष लायो भन्दैमा जिबी राई ठग होइन, बुझ्नुभयो नि?
को ठग हो त त्यसो भए? को ठग हो?
अब ठग त को हो? एमाले होला नि। एमालेका काङ्ग्रेस।
एमालेको को हो त? ल नाम भनिदिनु नि त।
म भन्नु तपाईँलाई, सुन्नु न,
पुरानो पार्टीले त भनिसक्यो जिबी राईले ठगेको भनेर प्रमाण सहित।
ए भगवान, पुरानो पार्टीले भन्यो, तर
रवि लामिछाने ठग भनेर एक वर्ष जेल पनि हाल्यो।
नयाँ पार्टीले प्रमाणहरू दिँदैछ कि अब को ठग, कुन सहकारीको को के गर्दैछ।
ए प्रमाण त्यही नयाँ पार्टीले के गर्दैछ भने जो जसले ठगिरहेछन् नि तिनीहरूलाई समातेको, छोडेको।
तपाईँहरू न्युज हेर्नुहुन्न, कतिलाई पक्रेको छ।
नयाँ रवि लामिछानेलाई छोडे, क्लिन चिट दिए, पुराना पार्टीलाई प्रतिशोध साधिरहेको, यो बाहेक अरू केही गरिरहेको छैन।
हिजो मैले भने तपाईँलाई हिजो प्रतिशोध साधेकै हो होइन। यो कुरा के अरे सहकारी डुबाउनमा ठुलो हात भनेको एमाले, काङ्ग्रेस, माओवादी, यो तिनटाको हो। जुन तपाईँ जान्नु, जुन सहकारीमा पनि अध्यक्ष कुन पोस्टको भन्यो भने एमाले कि काङ्ग्रेस कि माओवादीको भन्छ, हेर्नु है। अनि त्यसपछि यहाँको आदि पैसा कसले चलखेल?
गोर्खा मिडियामा पैसा कहाँबाट गएको थियो त? सहकारीबाट गएको भन्ने प्रुफ प्रमाण हुँदा पनि तपाईँ आँखा चिम्लेर जिबी राई र रवि लामिछाने ठग होइनन् भन्दै हुनुहुन्छ क्या?
ए भगवान्, प्रमाण प्रुफ भएको भए रविलाई किन छोड्या त? किन छोडे?
रविलाई अहिलेको बालेन सरकारले छोडेको, जिबी राईलाई समात्न रवि लामिछानेले नसकेको गृहमन्त्री हुँदा रवि लामिछानेले भगाएको आम जनताले भनिरहेछन् त।
जीवीलाई किन नसमातेको त? ए त्यो 10-12 दिनको गृहमन्त्रीले समात्दा नि समात्दैन होइन? त्यो तपाईँले यो
10-12 होइन क्या, दुईचोटि गृहमन्त्री।
दुईचोटि भए त जब के उसको हातमा फाइल थियो र त्यो मुख मौखिक एकछिन त्यो कुर्सीमा राखेको गृहमन्त्रीले केही पनि गर्न सक्दैन। अहिलेको गृहमन्त्रीले त यहाँ केही गर्न सकेको छैन। सब सेटिङ एमाले र काङ्ग्रेसको छ, अहिलेसम्म त सफा भएको छैन। अनि त्यति बेला जुन दुई तिहाईको के अरे सरकार हुँदाखेरि के अरे कुर्सीमा बसेको रवि लामिछानेले चाहिँ के गर्न सक्ने भने के भन्नु न।
तपाईँ यो सरकारलाई विश्वास गर्नुहुन्छ आँखा चिम्लेर भने तपाईँ किन माइती घरमा बसिराख्नु भएको छ?
यस्तो हुन्छ
घरमा बसेर यो सरलाई ढकढकाउनु न।
5 वर्ष सुन्नु, मैले सरकारलाई सहयोग गर्न बसेँ। पापी, लोभी, डाँका, गुन्डा, डकैतीलाई यो माइती घरबाट अपराधीहरूलाई चाहिँ नि छिटोभन्दा छिटो म सरकारलाई सघाउँछु भनेर चाहिँ नि अहिले म बसेको र यहाँ म यहाँ माइती घर बसेपछि मेरो यो सञ्चालकहरूलाई सबैलाई चाहिँ कारवाही हुन थालिसकेको छ।
होइन, तपाईँ सरकारबाट परिचालित भएर माइती घरमा बसिराख्नु भएको छ, यो सरकारको पक्षमा मात्रै बोल्नलाई आम जनताले त्यही भनिरहेछ।
यस्तो प्रमाण एउटा ल्याउनु, सुन्नु न, प्रमाण एउटा ल्याउनु होइन। म हिजो सामाजिक काम गर्दा पनि रवि दाईसँगको म सहकार्यमै हो। हिजो मेयर हुँदाखेरि पनि
ए त्यसो भए तपाईँ रवि लामिछानेसँग पहिला सहकार्य हुनुहुन्थ्यो, त्यही भएर रवि लामिछानेलाई सहकारी ठग भनेर स्वीकार्न सक्नु भएको छैन, होइन?
त्यो होइन क्या, तपाईँ त्यस्तो कुरा
होइन, तपाईँले भर्खरै भन्नुभयो म रवि लामिछानेसँग पहिला सहकार्य गरिरहेको थिएँ भनेर, भन्नुभयो कि नै?
ए भगवान्, सामाजिक काम गर्नु भएको थिएन।
भन्नुभयो कि नै तपाईँले?
जनमैत्री हस्पिटलमा यो के अरे कोभिडको बेलामा कसले बाँडे त त्यत्रो उहरू हस्पिटलदेखि कसले गरे त?
त्यसो भए तपाईँ राजसभाबाट परिचालित हो,
त्यति बेला मैले परिचालित कसरी म रासोपाको के पनि होइन। ल एउटा मेरो बाइक म फ्यान हुन नपाउने यो देशको मलाई राम्रो काम सुन्नु न, सहकार्य भनेको सामाजिक काममा त म सँगसँगै उहाँसँग हातेमालो गरेर सिकेको मान्छे हो के, त्यसरी जानिन्छ नि त गुरु मेरो।
केही पनि होइन भन्ने रवि लामिछानेसँग सहकार्य गरे पनि भन्ने, बिहान होइन सहकार्य गरे भन्नुभयो क्या?
उहाँसँग सामाजिक काम गर्न मैले सिकेको सुदन गुरुङ, रवि लामिछाने होइन, बालेन शाह त पछि मेयरमा आउनुभयो कि
गुरु कहिले पनि सहकारी हुँदैन, ल सहकार्य गरेको हुँदैन।
के हुन्छ त, के गरेको हुन्छ?
गुरु भनेको सिकेको मान्छे हुनुपर्छ। तपाईँले सहकार्य भनेपछि साथीसँग सहकार्य गरिन्छ क्या।
अनि सिकेको भन्नु तपाईँले सहकार्य गरेको भन्ने त अनि जे भने पनि एउटै त भयो। एउटा पार्टीको उ गर्नु न त, मलाई के तपाईँले झोले भन्न खोज्नु भयो होला होइन, एमा के भन्छ उसको, अनि ठिकै छ तपाईँले मलाई झोलेको ट्याग दिनुभयो, तर हाम्रो पार्टीले कहिले पनि झोला बोकेर हिँड्ने मान्छेहरूलाई चाहिँ गर्दैन।
तपाईँ आफ्नो पार्टी भन्नुहुन्छ, जहिले जो मान्छेले पनि आफ्नो पार्टीलाई बचाउन नै खोज्ने हो, आफ्नो पार्टीको बारेमा कसैले नराम्रो भन्दैन, त्यसैले तपाईँले पनि रासोपालाई नराम्रो भन्न खोज्नु भएको छैन।
यस्तो हो नि त। म त नराम्रो त भन्दै भन्दैन, 5 वर्ष त म भन्दै भन्दैन।
तपाईँ अन्धो भक्त, तपाईँ स्वीकार्नु नि त। त्यसो भए म रासोपाको अन्धो भक्त हो, म रासोपाले जे गरे पनि देश बेचे पनि हो भन्छु भनेर,
हो हो, म त देश बेचे पनि भयो, माइती घर बेचे पनि हो भन्छु होइन। अहिले 5 वर्षलाई होइन हामी नेपालीलाई बेचे पनि हो भन्छु। ल मलाई नै इभन यहाँबाट उठाएर बेचे पनि म हो भन्छु।
नेपाली देश बेचे पनि बालेनले हो भन्नुहुन्छ, बालेनले देश बेचे पनि बालेन राम्रो।
ल काम गर्ने मौका त दिनु पर्यो नि त, हो भन्छु। राम्रो भन्छु, किन भन्नु न। 35 वर्षसम्म चाहिँ तपाईँहरूले खोजी गर्न सक्नु भएन। अहिले आएर जब 2 महिनाको पिरियडमा यिनीहरूलाई तपाईँहरू अन्धभक्त रे, बालेनले जे गरे पनि राम्रो रे, दिनु न 5 वर्ष काया पलट गरिदिन्छ। हेर्नु न तपाईँहरूको यो माइक बोकेर हिँड्ने दिन त फेरि अर्कै हुन्छ।
बालेनको कायापलट के देखियो भने मिडियालाई आफ्नो नजिक आउन नदिने,
केस काया पलट किन आउने त? तपाईँहरूले जे पाए त्यही खिच्छ, अनि किन आउन दिने त?
आफू नबोल्ने, होइन नबोल्ने, किनभने चाहिँ जवाब दिन नसक्नेहरू भाग्छ क्या।
आफू स्ट्यान्डमा बस्नु सक्नु पऱ्यो नि त, किन बोल्ने? तपाईँहरूको माइक त्यसैमा ऊ सस्तो क्याटेगोरीको मान्छे हो र?
जसले जवाब दिन सक्दैन त्यो भाग्छ, जसले जनताका मुद्दा उठाउन सक्दैन त्यो भाग्छ।
यस्तो होइन।
हामीले जनताको प्रश्न गर्ने हो,
यस्तो के जनताको प्रश्न गर्ने भन्दैमा जो पाए त्यही जहाँ पाए त्यही प्याच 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 प्रधानमन्त्री जस्तो एउटा संवेदनशील अङ्गमा बसेपछि
जो पाए त्यही जहाँ पाए त्यही होइन। प्रधानमन्त्रीको बाहिरै पनि प्रधानमन्त्रीले आफ्नो कार्यालय भित्र 50 मिटर नजिक मिडियालाई आउनै दिएको छैन।
यस्तो के बाहिर तपाईँहरूको यो माइक हुन्छ। अब हामीलाई त तपाईँहरूले विवादमा पार्न खोज्नुहुन्छ यो माइक तेस्राएर, प्रधानमन्त्रीलाई त तपाईँहरूले कति विवादमा ल्याउनुहुन्छ। त्यही कारणले उहाँ चाहिँ सोचेर एकदम बुझेर आफ्नो अध्ययन गरेर बोल्नुहुन्छ।
त्यही सोचेर बुझेर नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभयो होइन त?
यस्तो हुन्छ के भारतले नेपालको भूमि मिच्यो चाहिँ भन्नै नपाउने हो। हामी चाहिँ के अर्काको खानीहरू लुटेर हामीले अर्काको लिएको छ भने दिने भनेको
हामीले लुटेर खाएको, त्यसो भयो हामीले योभन्दा अगाडि लुटेर खाथ्यौँ।
होला त नि। केपी ओलीहरूले यो कुराहरू गुपचुप राखेको थियो होला, एमाले काङ्ग्रेस माओवादीले अर्काको चाहिँ लुकाउने अनि आफ्नो चाहिँ पैसामा बेचेको थियो नि त, पैसामा बेचेको थियो नि त। त्यो पैसामा बेचेको भूमि ल्याउने होइन, अरूको पैसामा नगरेको फिर्ता गर्ने भने हो नि त त्यो, बुझ्नु।
हस्, thank you so much.